बिहानै उठी घर मैले लिप्नु कि नलिप्नु, बिहानै उठी घर मैले लिप्नु कि नलिप्नु, जिम्मालको घरमा फुल फुल्यो रातै टिप्नु कि नटिप्नु, जिम्मालको घरमा फुल फुल्यो रातै टिप्नु कि नटिप्नु। मुस्ताङको स्याउ कुहियो, जुम्लाको स्याउ कुहियो, मुस्ताङको स्याउ कुहियो, मुगुको स्याउ कुहियो, विदेशी स्याउको भाउ बढ्दैछ। हुने खानेहरू त काठमाडौँ सहरमा, मधेसमा मधेसी भोकै लड्दैछ, कर्णालीका जनता भोकै लड्दैछ।
ससुराली दाइरानी दिनका दिन साली माग्दा सासूले लाखे तिन ससुरालीमा खेल खेलमै दिल बस्यो कान्छी सालीमा। दाजु नमस्कार।
नमस्कार।
गाउने प्रयास मात्रै है त।
ए साली खोज्दै म कहिले हिँडिन, कुन चाहिँ साली हौ तिमी चिनिन, ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, म कहिले हिँडिन, कुन चाहिँ साली हौ तिमी चिनिन, ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
अन्त्यतिर सोधाइ मैले पनि त्यो भवनको लागि केही गरौँ भन्ने सोच हिजोको दिनदेखि नै थियो र आज दाइ प्रत्यक्ष रूपमा सँगै हुनुहुन्छ है।
होइन, पहिला तपाईँले जग्गा खरिदमा पनि तपाईँले सहयोग गर्नुभयो।
अब खरिदमा पनि भयो, भवनमा पनि गरौँ भन्ने एउटा मलाई, किनभने त्यो हाम्रो संस्था भएको हिसाबले मैले हुन त पैसा जति दिए कहिले पनि पुग्दैन होइन, त्यही पनि सानो एउटा चाहिँ दाइलाई मैले यतिखेर उद्घोष गरेँ 15,555 रुपियाँ राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपाललाई मैले दाइ यतिखेर दाइलाई हस्तान्तरण गर्ने।
हजुर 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 हजुर, ओहो हजुर, ओहो, ल thank you thank you thank you so much. तपाईँ यस्तो चाहिँ सहयोगी हुनुहुन्छ कि घोषणा होइन, डाइरेक्ट चाहिँ तपाईँले सहयोग नै पुर्याउनुहुन्छ। योभन्दा अगाडि पनि तपाईँले स्टेजमै होइन, भृकुटी मण्डपमै तपाईँले प्रदान गर्नुभएको थियो।
चेक काटिदिएको थियो।
Thank you so much.
हामीसँग Nepali लोकदोहोरी क्षेत्रका एउटा होनहार प्रतिभा जसले विगतदेखि नै असाध्यै सङ्घर्ष गर्दै लोकदोहोरीको यो क्षेत्रलाई फराकिलो बनाउनको लागि निरन्तर आफ्ना जुझारू यात्राहरू अगाडि बढाइरहनु भएको छ। सँगसँगै नेपाली लोकदोहोरीको क्षेत्रलाई एकदम विकास गर्नको लागि, समृद्ध बनाउनको लागि आफ्ना महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गरिरहनु भएको छ र लोकदोहोरी क्षेत्रका एउटा हस्ती यतिखेर हामीसँग हुनुहुन्छ र जानकारी गराउन चाहन्छु। आज हामीसँग लोकदोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष चर्चित लोकदोहोरी गायक बद्रि पंगेनी हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहन्छु इन्द्रेणीको श्रृङ्खलामा।
हजुर, धन्यवाद छ, धन्यवाद छ।
दाइ आराम, व्यस्त समय छ आजभोलि होइन,
हजुर, ठिक छु, ठिकै अब।
र विशेष गरी लोकदोहोरी गीत प्रतिष्ठानको आफ्नै भवन बनाउनको लागि पनि दाइ व्यस्त रहनु भएको छ।
हजुर, अहिले चाहिँ यो हामीले छोटो समयमा यो र एउटा निर्धारित समयभित्र त्यो भवन सम्पन्न गरिसक्नुपर्ने जुन एउटा परिस्थिति छ, त्यस कारणले पनि अलिकति बढी दौडधुप त्यसमा छ।
भनेपछि त्यही दौडधुपमै हुनुहुन्छ सँगसँगै।
त्यो सँगसँगै अब हाम्रो दोहोरी गीत प्रतिष्ठान नेपालको सातौँ महाधिवेशनको तयारीमा पनि हामी छौँ। हामीले जिल्ला त्यस्तै गरी विदेश विभागका अधिवेशनहरू सम्पन्न गरेर अब एउटा कोरियाको मात्रै बाँकी छ। अब हामी प्रदेशको अधिवेशनको तयारीमा छौँ। त्यसपछि गएर अब हाम्रो हरेक जिल्ला, हरेक चाहिँ विदेश विभागबाट आउने ती साधारण सदस्यहरूको नाम लिस्टदेखि लगायतका तयारीहरू, त्यसपछि गएर प्रदेशका लागि प्रतिनिधि छनौटका तयारीहरू, त्यसपछि गएर महाधिवेशनका लागि प्रतिनिधि छनौटका तयारीहरू, यी सबै कुराहरू महाधिवेशन व्यवस्थापनका लगायतका विभिन्न विषयमा हामी चाहिँ अलिकति।
सँगसँगै अब अहिले त देश संहितामा गइसकेको छ दाइ होइन, त्यसले गर्दाखेरि हिजोको दिनहरूमा भएको विधानले पनि काम नगर्ने अवस्था छ होइन, र सँगसँगै विधानको एउटा चाहिँ स्वरूप नयाँ बनाउनको लागि पनि सायद लोकदोहोरी गीत प्रतिष्ठान यो समयमा लागिरहेको होला।
हजुर, हो, त्यो छ। हजुर,
अहिले सुझाव सङ्कलनहरूदेखि लिएर यी यस्ता कार्यहरू पनि अगाडि बढेको मैले सामाजिक सञ्जाल सञ्चार माध्यममा देखिरहेको छु।
हजुर हो है। अब यो राज्य नयाँ संरचना गइसकेपछि राज्यको संरचना अनुसार, राज्यको चाहिँ नीति नियम अनुसार र हाम्रो चाहिँ संस्था अगाडि बढ्नुपर्छ र चल्नुपर्छ। त्यसका लागि चाहिँ हामीले कसरी चाहिँ परिमार्जित हुने, अर्थात् चाहिँ विधान संशोधन गर्ने कुरा लगायत अरू संरचनाको विषयमा पनि हामीले चाहिँ छलफल गरिराखेका छौँ। र त्यसको चाहिँ एउटा बृहत छलफल यही असौज 1 गते हाम्रो जुन त्यो नियमित बैठकलाई नै हामीले एउटा विशेष बैठकको रूपमा चाहिँ हामीले त्यसलाई आयोजना गर्दैछौँ। र त्यसमा चाहिँ हाम्रो पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, केन्द्रीय कार्य समितिका सबै बसेर हामी छलफल गर्छौँ। र त्यसका लागि हामीले सबै नेपालका सबै जिल्लाका साथीहरूको चाहिँ सुझाव सल्लाह, विदेश विभागका चाहिँ साथीहरूको सुझाव सल्लाह लगायत हाम्रो आजीवन सदस्य, मानवता सदस्यज्यूहरू र शुभचिन्तकहरूको सुझाव सल्लाहलाई हामीले चाहिँ लिइराखेका छौँ।
जस्तै दाइ अहिले यो परिवेशमा, जस्तै यहाँहरूको अहिले यो विधानकै कुराहरू गरिरहँदा अहिले त अब लगभग सुझावहरू पनि आउन थालिसकेका छन् होइन?
हजुर हजुर हजुर।
विशेष गरी लोकदोहोरी गीत प्रतिष्ठानलाई माया गर्ने ती साथीहरूको कस्तो खालको प्रतिक्रिया छ दाइ? केही आइसकेका छ कि छैन? हुन त यो मिश्रित प्रतिक्रिया कतिको आउँछ?
होइन हेरिराखेको छु मैले। अब कोही कोहीले त अलिकति खालि विरोधका लागि विरोध, एउटा कम्प्लेनका लागि कम्प्लेनका लागि मात्रै पनि गरेको पाइन्छ। एउटा चाहिँ विषयवस्तुभन्दा बाहिर गएर सुझावहरू दिएको होइन पनि पाइन्छ। तर धेरैजसो सुझावहरू राम्रा छन् र केही सुझावहरू हामीले गर्न नसकिने किसिमका सुझावहरू, जस्तो हाम्रो संस्थाको जुन एउटा कार्याधिकार हुन्छ, क्षेत्राधिकार हुन्छ, त्योभन्दा बाहिर त हामी जान सक्दैनौँ होइन। कतिपय चाहिँ राज्यले गर्ने काम हामीले गर्ने त होइन, त्यस्ता किसिमका सुझावहरू पनि आइरहेको। तर त्यो ठुलो अपेक्षा राख्नु त्यो सकारात्मक हो, उहाँलाई धन्यवाद छ। तर केही मान्छेहरूले चाहिँ अलि नराम्रा चाहिँ कुराहरू पनि होइन, गर्ने नसकिने कुराहरू, आलोचनात्मक अलिक बढी आवश्यकताभन्दा बढी आलोचनामा चाहिँ केन्द्रित भएर चाहिँ
र दाइ, समग्र लोकदोहोरी क्षेत्रको एउटा ठूलो संस्था राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपाल, जसले लोकदोहोरी क्षेत्रमा काम गर्ने सबै खालको चाहिँ प्रतिनिधिहरूको प्रतिनिधित्व यहाँहरूले गरिरहनु भएको छ।
हजुर
सँगसँगै 40,000 भन्दा बढी संख्यामा यहाँहरूको संस्थामा चाहिँ आबद्ध हुनुहुन्छ लोकदोहोरी गीत सङ्गीत प्रेमी मनहरू, र उहाँहरू रमाउन सक्ने एउटा वातावरण बद्रि पङ्गेनीको नेतृत्वमा जुन अहिलेको नेतृत्व आइसकेपछि भएको छ भन्ने कुराहरू बजारमा सुनिन्छ।
हजुर हजुर
सँगसँगै हुन त योभन्दा अगाडिका अग्रजहरूले नगर्नु भएको होइन, उहाँहरूले नै गरेर यहाँसम्म आइपुगेको छ होइन।
हजुर हजुर
सँगसँगै हामी सबैको लागि चाहिँ एउटा राम्रो बास पनि चाहियो। हामी लोकदोहोरी गीत सङ्गीत प्रेमी मनहरू जो हामी संस्कृतिसँग नजिक छौँ, हामी आफ्ना चाहिँ हरेक चाहिँ रीतिरिवाजहरूसँग नजिक छौँ, त्यसैले गीत सङ्गीतहरूको फरक फरक उ भए पनि लोकगीत सङ्गीत चाहिँ सबै गीत सङ्गीतको एउटा जननी भन्छौँ होइन।
हजुर हजुर हजुर
र त्यही लोकगीत सङ्गीतको जननी भएको एउटा संस्था जसले चाहिँ अहिले आफ्नो भवनलाई तीव्र रूपमा अगाडि बढाइरहेको छ र दाईको नेतृत्वले त्यो एउटा चाहिँ कार्यलाई अगाडि बढाइरहेको छ होइन।
हजुर हजुर हजुर
सँगसँगै अन्य कामहरू पनि छन्, जस्तै लोकदोहोरी गीत सङ्गीत विकासको लागि बद्रि पंगेनी आइसकेपछि केही हुन्छ, केही गर्छन् भन्ने आम श्रोताहरू दर्शकहरूलाई चाहिँ छ।
हजुर
सँगसँगै दाइले त्यही अनुसार काम पनि गरिरहनु भएको छ।
हजुर
हुन त काम गर्दै जाँदा अप्ठ्यारा परिस्थितिहरू र ती सहज परिस्थितिहरू पनि आउँछन्, ती सबैको बावजुद पनि काम अगाडि बढाउनु पर्ने हुन्छ।
हजुर
अब अलिकति म यो भवनसँगै जान चाहन्छु होइन।
हजुर
दाइले एउटा सपना देख्नु भएको थियो, लोकदोहोरी गीत सङ्गीतमा मेरो नेतृत्वमा संस्था आइसकेपछि मैले यो गर्नुपर्छ र सबै लोकदोहोरी प्रेमी मनहरूलाई म यो घरभित्र बसाल्छु भन्ने दाइको एउटा लक्ष्य थियो।
हजुर हजुर हजुर।
सायद आज त्यो सपना पुरा हुँदैछ।
अब यस्तो छ, हामीकोमा के रहेछ भने हामीकोमा चाहिँ हाम्रो देशको प्रधानमन्त्रीको जुन हैसियत छ, जुन क्षमता छ, हामी जनताले उहाँको हैसियत र क्षमताभन्दा बढी अपेक्षा गर्ने रहेछौँ।
यो सन्दर्भ अलिकति जोडिदिनुहोस् न।
एउटा हाम्रो देशको कुनै मन्त्रीको जुन हैसियत छ त्योभन्दा बढी सम्बन्धित विभागको मन्त्रीबाट हामी बढी अपेक्षा गर्ने। त्यस्तै गरी अब भनौँ न जति पनि नेतृत्वमा भएका, चाहे त्यो नेपाल प्रहरी सङ्गठन होस्, चाहे चाहिँ आर्मी जस्तो नेपाल आर्मी जस्तो संस्था होस्, यी सबै जति पनि नेतृत्वमा हुनुहुन्छ उहाँहरू अब सङ्घ संस्थाको कुरा गर्दा पनि अब हामीले जति गर्न सक्छौँ त्योभन्दा बढी अपेक्षा मान्छेहरूबाट हुने। त्यति मात्रै होइन कि मेरो बुवाको जति हैसियत छ त्योभन्दा बढी मैले अपेक्षा गर्ने, तपाईँको बुवाको जति, आमाको जति हैसियत छ त्योभन्दा बढी तपाईँले अपेक्षा गर्ने, यो हाम्रो चाहिँ त्यो चाहिँ एउटा संस्कार रहेछ, मैले त्यसरी बुझेँ। तर अपेक्षा गर्नु चाहिँ नराम्रो त होइन, तर कतिपय कुराहरू चाहिँ अपेक्षा गरे अनुसार चाहिँ गर्न सकिँदैन, आफूले सोचे अनुसार आफ्नो योजना अनुसार सबै कामहरू चाहिँ सफल हुँदैन। जति दोहोरी गीत प्रतिष्ठान नेपालले गीत सङ्गीतको लागि गरेको छ त्यो आम दर्शक श्रोताले त्यो मूल्याङ्कन गर्ने कुरा हो होइन। विगतदेखि अहिलेसम्म अहिले मैले नेतृत्व गरेको यो टिमले जति कामहरू गर्यो त्यो या गरेन त्यो चाहिँ दर्शक श्रोताले मूल्याङ्कन गर्ने कुरा हो। तथापि म चाहिँ के भन्छु भने हामीले अझै धेरै गर्नु छ।
अझै हामीसँग धेरै योजनाहरू छन्, अझै यो नेपाली लोकसङ्गीतको लागि, दोहोरी गीतका लागि हामीले धेरै गर्नुपर्छ र यतिले मात्रै केही पनि हुँदैन। त्यसै कारण हाम्रो एउटा चाहिँ दीर्घकालीन एउटा चाहिँ योजना बनाएर त्यो मैले नै नेतृत्व गर्नुपर्छ भन्ने होइन, होइन, जसले नेतृत्व गरे पनि त्यो संस्थाले नेतृत्व गर्ने हो, त्यो व्यक्तिले होइन, होइन। त्यो दोहोरी गीत प्रतिष्ठान नेपालको नेतृत्वमै नेपालको जुन लोकसङ्गीतको क्षेत्रमा गीत गाएर गाउने कलाकारले गीत गाएर, बजाउने कलाकारले बजाएर, नाच्नेले नाचेर, अभिनय गर्नेले अभिनय गरेर, गीत लेख्ने सङ्गीत भर्नेले सङ्गीत भरेर बाँच्न सक्ने जुन त्यो वातावरण जबसम्म सिर्जना हुँदैन, अर्थात् नेपाली लोकसङ्गीतलाई हामीले एउटा मर्यादित र पूर्ण व्यावसायिक बनाउन सक्दैनौँ तबसम्म चाहिँ यस्ता किसिमका समस्याहरू आइ नै रहन्छन्। तर यी हुँदाहुँदै पनि यो संस्था अर्थात् हामीले प्रयास गर्दा गर्दै पनि राज्य कतातिर गइराखेको छ, राज्यको नीति के छ, राज्यको योजना के छ र चाहिँ वर्तमान सरकारले अर्थात् तत्कालीन सरकारले के गरिरहेको छ भन्ने विषयले पनि त्यसमा चाहिँ प्रभाव पार्छ।
जस्तै
त्यसैले यो भवन बनाउने कुरा मात्रै ठुलो होइन, यो हामीलाई चाहिएको थियो, अब चाहिँ भवन बन्यो र हाम्रो भवन निर्माणका लागि हामीलाई सहयोग गर्नुहुने देश विदेशमा रहनुहुने सबै दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी कलाकार साथीहरूप्रति हामी आभारी छौँ। यहाँहरूले यति माया गरेर हामीलाई सहयोग गर्नुभएको छ। रकममा अङ्कमा यो यति र उति हामी भन्दैनौँ, तपाईँहरूले मायामा चाहिँ जुन भोल्युममा हामीलाई चाहिँ सहयोग गर्नुभएको छ नि, त्यसलाई हामी चाहिँ एउटा तौलन पनि सक्दैनौँ, जोख्न पनि सक्दैनौँ र नाप्न पनि सक्दैनौँ।
दाइ
हामीले मुटुको अन्तर्हृदयदेखि तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्छौँ र गरिरहनेछौँ। त्यसकारण यहाँहरूको मायामा त्यो भवन अब लगभग लगभग यो कार्तिकको 15 सम्ममा हामीले कम्प्लिट गर्छौँ।
पक्कै पनि यो सुखद पक्ष हो, किनभने अब लोकदोहोरी गीत गाउने मान्छेहरू एउटा घरमा बसेर पनि आफ्ना यात्राहरूलाई सहजताका साथमा अगाडि बढाउन सक्ने भए र यसको लागि बद्री दाई यहाँलाई म यति धेरै शुभकामना दिन चाहन्छु कि है
हजुर, हो, thank you. त्यो भवनमा त तपाईँको पनि पसिना परेको छ है।
पक्कै पनि यसको लागि, किनभने त हामीले सोच्छौँ हामी संसारकै क्षेत्रमा लोकदोहोरी गीत सङ्गीतकै विकासको लागि यहाँहरूसँगै हातीमालो गर्दै लामो समयदेखि यात्रा गरेका छौँ भने यो सम्बन्धको कुरालाई अनि यो मायाको कुरालाई पैसाले दाँच्दो रहन्छ होइन।
हजुर हजुर, हो हो
त्यसैले जति गरे पनि सहयोग गरिनु जस्तो लाग्ने पनि हुँदो रहेछ, किनभने त्यो त हाम्रो अपनत्व छ नि त होइन।
हो हो हो
त्यो कारणले पनि केही गर्न पाए हुन्थ्यो भने सधैँ मनमा चाहिँ लागिरहने।
हो,
र आज दाइलाई म थोरै म के सक्छु, म आज पनि सहयोग गर्नेछु। र योभन्दा अगाडि मैले एउटा प्रोग्राम प्रतियोगिता हुँदाखेरि
हजुर, हो हो, त्यो हामीले चाहिँ जग्गा खरिद भनेका थियौँ, त्यसमा चाहिँ तपाईँको परेको छ। हामीले चाहिँ यो म अध्यक्ष भइसकेपछि हामीले त्यही वर्ष जग्गा खरिद गऱ्यौँ होइन, त्यसपछि अर्को वर्षबाट हामीले भवन सुरु गऱ्यौँ। त्यो अलिक कठिन पनि थियो। अब हाम्रो जस्तो एउटा चाहिँ सामान्य राज्यले हामीलाई केही गर्ने होइन, कहिले देउसी खेलेर कहिले दोहोरी गीत प्रतियोगिता गरेर जम्मा गरेको पैसामा चाहिँ राज्यले चाहिँ यसपटक चाहिँ स्वर्गीय रविन्द्र अधिकारी जो मन्त्री हुनुहुन्थ्यो उहाँलाई म अहिले पनि एकदम सम्झिराखेको छु र उहाँप्रति चाहिँ हाम्रो सधैँ श्रद्धाभाव हुनेछ।
र विशेष गरी लोकदोहोरी गीत प्रतिष्ठानको उहाँ चाहिँ आबद्ध पनि आजीवन सदस्य पनि हुनुहुन्थ्यो।
आजीवन सदस्य पनि हुनुहुन्थ्यो र सँगसँगै हामीलाई भवन चाहिँ जग्गा खरिदका लागि रु 40 लाख जुन निकासा भयो नेपाल सरकार तर्फबाट, त्यसमा चाहिँ पूर्ण रूपमा चाहिँ उहाँको साथ र सहयोग थियो। हामी उहाँलाई सम्झिरहनेछौँ।
अवश्य पनि राम्रा मान्छेलाई चाँडो भगवानले लान्छ भने जस्तै सबैको प्रिय व्यक्तित्व जो आदरणीय र सम्मानीय उहाँलाई हामीले चाहिँ गुमाउनु पर्दाको पीडा त आज हामीले महसुस गरिरहेका छौँ होइन।
हजुर हजुर हजुर, हो हो। त्यो बाहेकको चाहिँ अब राज्यको भूमिका हाम्रोमा मात्र होइन, नेपालको यी कलाकार कला संस्कृति का चाहिँ सम्वर्धन संरक्षणका निम्ति खोलिएका कुनै पनि सङ्घ संस्था होस् या यो क्षेत्रमा होस्, राज्यले त अहिलेसम्म ध्यान पुर्याएको अवस्था छैन।
दाइ, यी कुराहरू राज्यका प्रसङ्गहरू आज विशेष गरी संस्थागतकै बढी कुराहरू होला जस्तो लाग्यो मलाई यो प्रसङ्गहरू आइरहँदाखेरि।
हजुर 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 हजुर
गीत सङ्गीतको क्षेत्रमा दाइको जुन खालको एउटा योगदान छ, देश विदेश घर देश परदेश सबै ठाउँका प्रोग्रामहरूमा जहाँ दाइ जानुहुन्छ पक्कै पनि त्यहाँ सबै खुसी हुनुहुन्छ है।
हजुर।
र यतिखेर मेचीदेखि महाकालीसम्मका रेडियोबाट हामीलाई सुनिरहँदा धेरै ठाउँमा बद्री दाइ आएर हामीलाई चाहिँ एक किसिमको इन्जोय गराएको धेरैले पनि हामीलाई भन्नुहुन्छ होइन। यतिखेर त्यो पनि सोचिरहनु भयो होला सँगसँगै।
सायद म यो स्टेजमा त्यही ठाउँमा पुगेर गीत गाउने क्रममा नेपालका धेरै ठाउँमा म पुगेको छु। जस्तो अब पूर्वतिरमा एउटा यो खोटाङ जिल्ला अहिलेसम्म चाहिँ म जान पाएको छैन। अनि यता चाहिँ अब मनाङ र मुस्ताङ त्यो चाहिँ प्लेन चढ्न डर लागेर नगएको म, अब त्यहाँ बाटो बनेको छ, जाँदैछु। त्यो बाहेकका धेरै ठाउँमा, चाहे त्यो दार्चुला होस् होइन, चाहे त्यो ताप्लेजुङ होस्, चाहे त्यो तपाईँको तेह्रथुमको चाहिँ तिनजुरे होस्, गुराँसे होस्, बसन्तपुर होस्, पूर्व पश्चिम सबैतिर म पुगेको छु र त्यहाँ पुगेर धेरैसँग धेरै दर्शक श्रोतासँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ भेटघाट गर्ने, मेरो गीत सुनाउने जुन अवसरहरू मैले पाएको छु, त्यस अर्थमा पनि आज यति बेला यो कार्यक्रम हेरेर बस्नुहुने सबैलाई म धेरै धेरै नमस्कार, धेरै धेरै तपाईँलाई धेरै धेरै सम्झेको छु। म तपाईँहरूलाई सँगसँगै ती ठाउँहरूलाई सम्झेको छु। म वास्तवमा यो मलाई चाहिँ पूर्वतिर तेह्रथुम जिल्लाको गुराँसे तिनजुरे मलाई असाध्यै
र दाईको मलाई लाग्छ दाईको पूर्वतिर एउटा साइनो पनि जोडिया जस्तो लाग्छ गीत सङ्गीतको, किनभने सुरुवाती दिनहरूमा दाईको हरेक गीतहरू पूर्वका गीतहरू पनि दाईले गाउनु भएको छ, सिन्धु मल्लहरूसँग गाउनुभएका गीतहरू, त्यो फोटो फिर्ता ल्याऊ ससुरालीमा होइन लगायतका ती सुरुवाती दिनका गीतहरू पूर्वकै टोनमा धेरै आएका थिए जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर
कि के होला मिक्स होइन?
यस मिक्स थियो। मैले एउटा महेश खड्काज्यूको सङ्गीतमा पनि गाएको थिएँ मैले। ती गीतहरू पनि त्यही सम्बन्ध र साइनो जोड्ने क्रममा नै बनेका थिए, होइन?
त्यसैले पूर्व पश्चिम हुन त गीत सङ्गीतको कुनै पनि हुन्छ दाइ।
म अलिकति सुनाउन पनि चाहन्छु त्यो गीत। बिहानै उठी घर मैले लिप्नु कि नलिप्नु, बिहानै उठी घर मैले लिप्नु कि नलिप्नु, जिम्मालको घरमा फुल फुल्यो रातै टिप्नु कि नटिप्नु, जिम्मालको घरमा फुल फुल्यो रातै टिप्नु कि नटिप्नु। यो गीत चाहिँ मैले गाएँ, होइन? लायो लायो मोहने लायो, जिम्माल बाको छोरीले ज्यान खायो, लायो लायो मोहने लायो, जिम्माल बाको छोरीले ज्यान खायो। यो मैले धेरै पहिला गाएको गीत हो। पछि
दाइ आज ससुराली पनि फेरि सुनाइदिनुहोस् न।
चाहिँ यो लायो लायो मोहनी लायो भन्ने जुन त्यो शब्द चाहिँ एउटा थेगोमा पनि आयो गीत भनेर मैले, तर यसमा चाहिँ खासै अब्जर्भेसन चाहिँ मैले गरेन, मलाई गर्न मन लागेन।
अब दाइ अलिकति अब यो गीतै गाइरहँदाखेरि मलाई चाहिँ दाइको हुन त दाइले जनताका धेरै गीतहरू पनि गाउनुभयो है, जनताको शासन लगायत अब हरेक खालका गीतहरू गाउनु भएको छ, चाहे त्यो मुस्ताङको स्याउको यो किन नहोस्, अहिले यो स्याउ फल्ने बेला छ होइन, यतिखेर हामीलाई लाग्छ जुम्ला हुम्ला बाजुरा धेरै ठाउँहरूमा यतिखेर हामीलाई सुनिरहँदा त्यहाँ त्यो स्याउ कुहिएका कुराहरू त्यो बेलामा थिए होइन, लगायतका गीतहरू त्यो बेलामा असाध्यै चाहिँ आम श्रोता दर्शकको मनमुटुमा बस्न सफल थिए।
हजुर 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 हजुर
र जनताका गीतहरू गाइरहँदाखेरि जनताको गायक बद्रि पंगेनी पनि भन्ने एउटा नाम पनि तपाईँले त्यो बेलामा लिनुभएको थियो, जनताले दिएका थिए होइन?
हो। अब यो स्याउको कुरा चाहिँ म मुगु जाँदा मैले त्यहाँको स्याउ देखेँ। मैले काठमाडौँमा देखेको, अर्थात् मैले चाहिँ हाम्रो बुटोल भैरवा नारायणघाटतिर देखेको स्याउभन्दा कति गुणा मिठो र कति गुणा राम्रो त्यस्ता स्याउहरू त्यहाँ नबिकेर बसेको, कुहिएर फालिएको, गाई गोरुले खाएको, त्यो देखिसकेपछि मैले यो गीत गाएको हुँ।
र आज पनि कुहिएको अवस्था छ दाइ बजारमा।
हुन त अवस्था अहिले पनि त्यति धेरै सुधार त भएको छैन, तथापि मैले अस्ति दुईवटा न्युज हेरेँ। एउटा न्युज सायद बाजुराको स्याउ होला, 3 रुपियाँ के अरे 3 रुपियाँ 1 रुपियाँको तिनवटा पनि बिकेन भन्ने एउटा न्युज हेरेँ।
एक तीनवटा
त्यसपछि अर्को एउटा नागरिक पत्रिकामा मैले नेपाली स्याउले चाहिँ विदेशी स्याउहरू विस्थापित गर्यो भन्ने मैले हेरेँ।
विस्थापित।
तर समग्रमा त त्यो विस्थापित भएको कुरालाई हामीले सकारात्मक लिनुपर्छ। ठिक छ, अब त्यो कुहियो, किन कुहियो भने बजारसम्म जाने बाटोघाटो भएन, यातायात भएन, त्यो कारणले कुहियो, त्यसमा सरकारले ध्यान दिनुपर्छ। अब अर्को वर्षबाट त्यो कुहिन भएन, त्यो चाहिँ 1 रुपियाँको 3वटा पाइने तरिकाले चाहिँ स्याउको चाहिँ जुन अस्तव्यस्तता छ त्यसलाई व्यवस्थापन गर्नुपर्छ। तर खुसी केमा मान्नुपर्छ भने कम्तीमा हाम्रा स्याउहरू फले, होइन, हाम्रै देशमा हाम्रै स्याउले हामीलाई पुग्यो र विदेशबाट चाहिँ न चाइनिज न इन्डियन हामीलाई कुनै पनि स्याउ मगाउनु परेन भने त्योभन्दा ठुलो कुरा केही पनि होइन। त्यस कारण यो गीतको उद्देश्य पनि त्यही हो। मुस्ताङको स्याउ कुहियो, जुम्लाको स्याउ कुहियो, मुस्ताङको स्याउ कुहियो, मुगुको स्याउ कुहियो, विदेशी स्याउको भाउ बढ्दैछ, हुने खानेहरू त काठमाडौँ सहरमा, मधेसमा मधेसी भोकै लड्दैछ, कर्णालीका जनता भोकै लड्दैछ। सर्लाहीको उखुले राम्रो भाउ पाउँदैन, भारतीय चिनीको भाउ बढ्दैछ। हुने खानेहरू त महलमै रमाउँछन्, मधेसमा मधेसी भोकै लड्दैछ, मधेसमा मधेसी भोकै लड्दैछ। मैले यो अलिक धेरै अगाडि गाएको गीत हो यो।
गाउनुभयो। मैले लाग्छ रेडियोबाट धेरै प्रस्तुत गरेको गीतभित्र यो पनि पर्छ दाइ।
हजुर हजुर
हिजोको दिनहरूमा जो बेला रेडियो भनिसकेपछि असाध्यै प्रिय थियो नि त होइन, कलाकार आज धेरै कलाकारहरू रेडियोबाट नै चर्चित बन्नु भएको छ।
हजुर
हुन त अहिले समय प्रविधि सँगसँगै हामी यात्रा गर्न सकेका छौँ।
हजुर।
हिजोको दिनमा रेडियोबाट आवाज मात्र सुन्न सकिन्थ्यो, बद्रि पङ्गेनीको अवस्था कस्तो थियो देख्न सक्ने, चन्द्रमणि कस्तो थियो भन्ने थियो। तर आज हेर्नुहोस् त, प्रत्यक्ष रूपमा चाहिँ एकै ठाउँमा बसेर रेडियो सँगसँगै भिडियोमा पनि हामीलाई चाहिँ संसारबाट हेर्न सक्ने एउटा प्रविधि आएको छ र यसले समयसँगै हामी अगाडि बढ्न सक्नुपर्छ र त्यो समय सँगसँगै हामीले चाहिँ सदुपयोग गर्न सक्नुपर्छ र त्यही सदुपयोग आज हामीले यसरी गरिरहेका छौँ र धेरै साथीहरूले हामीलाई चाहिँ सुन्दै र हेर्दै पनि हुनुहुन्छ।
हो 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 हो।
र आदरणीय श्रोता, तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ, तपाईँ प्रत्यक्ष रूपमा आफ्ना केही जिज्ञासाहरू छन्, किनभने लोकदोहोरी गीत सङ्गीतको अग्रणी संस्था, सबै कलाकारहरूको छाता संगठन राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष बद्रि पंगेनी हामीसँग हुनुहुन्छ। त्यसैले कलाकारिता भित्रका विभिन्न कुराहरू हुन सक्छन्, संस्थागत कुराहरू चाहिँ केही बुझाउन भन्ने हुन सक्छ, सँगसँगै चाहिँ अहिले प्रदेश छ, सँगसँगै अञ्चल जिल्ला कार्य समितिहरू विभिन्न ठाउँहरूमा छन्, सँगसँगै ती जिल्लामा रहेका कार्य समितिहरूको अवस्था तपाईँहरूले के देख्नु भएको छ, यी कुराहरू पनि केही छन् भने तपाईँले टेलिफोन गरेर राख्न सक्नुहुन्छ। हामी दुई तीनजना साथीका ती विचारहरू पनि लिन्छौँ, जसको लागि 014491300, 014491400
यो सँगसँगै यो म धेरै जसो यो संस्थागत काममै र संस्थागत विषयमै केन्द्रित हुन्छु अहिले पछिल्लो समय। त्यसकारण यो संस्थागत मात्र होइन, अरू कुनै मलाई दिने सुझाव सल्लाह होइन, मेरो बारेमा कुनै पनि कुराहरू छन् भने त्यो पनि गरौँ।
छन् भने पनि अवश्य पनि तपाईँले टेलिफोन गर्न सक्नुहुन्छ, हामी कुराकानी गर्छौँ, यो जानकारी गराइसकेका छौँ। र दाइ, अघि म प्रसङ्ग जोड्दै थियौँ, जस्तै सरकारले हामी लोकदोहोरी गीत सङ्गीत प्रेमी र समग्र सङ्गीतको लागि धेरै पहिलेदेखि उठेको कुरा हो होइन। विशेष गरी अहिले चाहिँ हरेक कुराका विकृति विसङ्गतिहरू आए, गीत सङ्गीतहरूमा सेन्सरसिप चाहिँ गर्न सकिएन, एउटा लोकदोहोरी प्रतिष्ठानले मात्र कति कहाँ के गर्ने होइन, राज्य स्तरबाट ती कुराहरू आइदियो भनेदेखि राज्यको चाहिँ अङ्गहरू हुन्छ त्यहाँ, त्यसले चाहिँ व्यवस्थापन गर्दै अगाडि बढ्छ भन्ने कुराहरू छ। र सँगसँगै दोहोरी प्रतिष्ठान नेपाल पनि निरन्तर रूपमा चाहिँ त्यो आवाज उठाउँदै लागिरहेको छ। सँगसँगै बद्रि पङ्गेनीकै नेतृत्वमा चाहिँ त्यो सङ्गीत विकास बोर्डको गठन भइदियो हुन्थ्यो भन्ने धेरैलाई छ है दाइ, के छ यसको लागि दाइ?
होइन, हामीले
अलिकति तपाईँहरूले पहल गर्नु भएको छ, हामीले भनिरहेका छौँ।
हामीले धेरै पटक चाहिँ पहल गरेका छौँ। विशेष गरी यो चाहिँ कस्तो हुन्छ भने यो सञ्चार मन्त्रालय, त्यसपछि गएर यो संस्कृति तथा पर्यटन मन्त्रालय र त्यसपछि अर्को चाहिँ यो उद्योग मन्त्रालय, यो तिनवटा मन्त्रालयको समन्वयमा यो कुराहरूलाई चाहिँ बारम्बार छलफल पनि भएको हो।
साङ्गीतिक आन्दोलनहरू पनि भए।
विशेष गरी रविन्द्र अधिकारी मन्त्री हुँदाखेरि उहाँले विशेष पहल गर्नुभएको र अहिले पनि अहिले सञ्चार मन्त्री गोकुल बाँसकोटाज्यूलाई पनि मैले ल यस्तो यो चाहिँ बर्बादै भयो, यो त यो कसरी यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ भन्ने कुराहरू
होइन, सबैको आशा के छ भनेदेखि अहिले बद्रि पङ्गेनीको नेतृत्वमा रहेको मान्छे बद्रि पंगेनी भनेपछि आज दुनियाँले चिन्छ होइन, त्यसैले बद्रि पंगेनी भएको बेलामा यो हुन सकेन भने अर्को बेला गाह्रो छ भन्ने कुराहरू छ है दाइ।
होइन। यस्तो छ, म म म म म होइन, त्यस्तो होइन, म त्यस्तो होइन, त्यो अरूले पनि गर्न सकिन्छ। त्यो अरूको नेतृत्व हुँदा पनि मैले गर्ने पहल र मेरो काम चाहिँ मेरो भूमिका त म निर्वाह गरि नै रहनेछु।
होइन, यस्तो हुन्छ नि, आम श्रोता र दर्शकमा एउटा आशा हुन्छ नि त।
तर एउटा यहाँनिर के छ भने अहिले अलिकति हामीले जुन हुन त म यो बोल्न पाउने अधिकारका लागि भएका आन्दोलनहरूमा सहभागी भएको एउटा सामान्य मान्छे म पनि हुँ होइन। तर आजकल के लाग्छ भने अलिकति हामीलाई यो अधिकार यो चाहिँ वाक स्वतन्त्रता अलिक बढी भयो कि भन्ने पनि लाग्छ होइन। अब यही विषयमा पनि हामी कतिपय के भन्छौँ त भन्दा एउटा सेन्सर बोर्डको आवश्यकता छ, यो जस्ता गीत पनि आयो, जस्ता भिडियो पनि आयो, हाम्रो कला हाम्रो संस्कृति होइन, जुन हाम्रो धरातल हो त्यो हामीले भुल्यौँ, हाम्रो चाहिँ सन्ततिले चाहिँ त्यसलाई कसरी लिन्छन्, यसले हामी कहाँ पुगिन्छ भन्ने जुन चिन्तन र मनन गर्ने एउटा ठुलो एउटा जमात छ। र केही एउटा यस्तो मान्छेहरू, यस्तो यस्तो चाहिँ सोचका मान्छेहरू पनि छन् भने किन चाहियो सेन्सर बोर्ड?
हो हो हो
अहिलेको समयमा चाहिँ आफ्नो चाहिँ गीत गाउन नपाउने, आफ्नो कला देखाउन नपाउने होइन, के हो भल्गारिटी, के हो विकृति विसङ्गति होइन, कसले रोक्छ यहाँ?
भन्ने पनि छन्।
मानव अधिकारका कुरादेखि लिएर वाक स्वतन्त्रताका कुराहरूदेखि लिएर एउटा चाहिँ अन्तर्राष्ट्रिय एउटा उदाहरणहरू दिँदै अनि त्यही हामीले चाहिँ उठाइरहेको विषयको विरोध गर्ने पनि एउटा पक्ष छ। त्यसकारण हामीले चाहिँ अब गर्दाखेरि सबै पक्षलाई चाहिँ सम्बोधन हुने गरी, सबैको चित्त बुझ्ने गरी गराउनुपर्छ। जस्तो चाहिँ सङ्गीत विकास बोर्ड गठन गर्ने भन्ने बित्तिकै हतार हतारमा हामीले गऱ्यौँ भने त्यसले चाहिँ हामीले खोजेको प्रतिफल चाहिँ दिँदैन। त्यसकारण राम्रोसँग एउटा विज्ञहरूको विचार, एउटा विज्ञहरूको टोली सबै पक्षलाई समेटेर सबै पक्षको चाहिँ सुझाव रायलाई लिएर हामीले त्यसलाई गऱ्यौँ भने राम्रै होला।
विचार विमर्श गरेर विज्ञहरूको टोली खडा गरेर
हामीले चाहिँ के गर्नुपर्छ भन्दा हामीले कसैको अधिकारलाई कुण्ठित गर्ने र कसैलाई चाहिँ बन्देज लगाउने भन्दा पनि हामीले विकृति विसङ्गति रोक्ने र सँगसँगै हाम्रो चाहिँ भावी पुस्तालाई हाम्रो अहिलेको यो जुन सङ्गीत छ, अहिलेको यो चाहिँ लोकदोहोरी गीत सङ्गीत लगायतका कला संस्कृतिहरू, यो लोकदोहोरी मात्रै होइन, जति पनि कला संस्कृति सबै विभिन्न कलाका कुराहरू छन्, यसलाई चाहिँ कसरी चाहिँ पुस्तान्तरण गर्दै लाने भन्ने विषयमा चाहिँ त्यसले सही भूमिका खेल्न सकोस् भन्ने तरिकाले हामी जानुपर्छ।
समग्र सङ्गीतको गरौँ।
अब त्यसले गर्दा हामीले पहल नगरेको होइन गरेका छौँ, नभनेको होइन भनेका छौँ। अब तपाईँको चाहिँ चाबेलदेखि बौद्ध जाने बाटो त बन्न त यस्तै यो मान्छेको जनताको हरेक दैनिकीमा चाहिँ अप्ठ्यारो पाइरहेको विषयमा त अब यति गाह्रो भइरहेको छ।
हो।
अब हाम्रो कुरा कसले सुन्दिने, तर हामी सुनेनन् भनेर चुपचाप चाहिँ लागेका छैनौँ, हाम्रो प्रयास जारी छ होला। आशा गरौँ यो बाटो पनि बन्ला दसैँसम्म, अनि हाम्रा कुराहरू पनि सुनिएलान् कुनै बेला।
अवश्य पनि दाइकै नेतृत्वकालमा चाहिँ नेपालमा सङ्गीत विकास बोर्डको गठन भयो भन्ने सुन्न पाइयोस् है, यो हाम्रो सबैको चाहना छ।
त्यहाँ त्यतिसम्म त आशा अलि नगर्नुहोस्। अब यो म त्यसरी त्यति धेरै आश्वासन बाँड्दैन, किनकि म नेता होइन, म कलाकार हो होइन।
होइन, हामीले त भन्छौँ नि दाइ, किनभने जति चाँडो भयो भने लोकदोहोरी र समग्र सङ्गीतको लागि त राम्रो हुने थियो नि त।
म एउटा संस्थाको नेतृत्व गर्ने सामान्य सामान्य मान्छे मात्रै हो। त्यति ठुलो सपना म बाँड्न चाहँदैन, तर मेरो तर्फबाट र मैले नेतृत्व गरेको संस्थाको तर्फबाट प्रयास दबाव चाहिँ जारी रहन्छ
एकदम यो यसको लागि दाइलाई पनि शुभकामना।
र कुनै दिन सफलता पनि प्राप्त हुन्छ।
अवश्य पनि परिवर्तन सम्भव छ कि दाइ, होइन?
हजुर हजुर हजुर
हामीले हाम्रा कोसिसहरूलाई चाहिँ जारी राख्यौँ भनेदेखि त्यो सफलतातर्फ हामी अगाडि बढ्न सक्छौँ, होइन?
हजुर हजुर हो
र आशावादी हामी हुन सक्नुपर्छ र त्यो आशावादी दाइहरू पनि हुनुभएको छ, यसको लागि नि शुभकामना छ।
हजुर हस्, thank you.
हामी टेलिफोन लिन्छौँ, बाहिर एकजना साथी आइसक्नु भएको छ, को हुनुहुन्छ कहाँबाट? नमस्कार हजुर।
ससुराली दाइरानी दिनका दिन साली माग्दा सासूले लखे ससुरालीमा, खेल खेलमै दिल बस्यो कान्छी सालीमा। दाजु नमस्कार।
नमस्कार।
गाउने प्रयास मात्रै है त।
ए साली खोज्दै म कहिले हिँडिन, कुन चाहिँ साली हौ तिमी चिनिन, ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, म कहिले हिँडिन, कुन चाहिँ साली हौ तिमी चिनिन, ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
ए बारम्बार मनमा कति तिम्रै साली बोलेकी कलावती ससुरालीमा,
अब दोहोरी खेल्नुपर्छ एक दिन राम्रोसँग मस्तसँग।
दिल बस्यो कान्छी सालीमा।
हजुर नमस्ते नमस्ते।
शुभ नाम के हो हजुरको?
कलावती
मेरो कलावती देउबा दाइ, म चाहिँ सामाखुसी।
कहाँबाट अहिले? सामाखुसी। घर यहाँको भनेपछि सुदूरपश्चिम।
हजुर डडेलधुरा।
होइन, ए डडेलधुरा।
ए डडेलधुरा है, डडेलधुरामा हाम्रो कार्यक्रम सुन्नुहुन्थ्यो नि?
हजुर हजुर सुन्थे सधैँ।
ए ल ठिक छ, खुसी लाग्यो। डडेलधुरामा हुँदा पनि सुन्ने साथी आज काठमाडौँ सामाखुसीमा हुँदा पनि सुन्नुहुन्छ, सुनिरहनु भएको छ, खुसी लाग्यो। दाइसँग अलिकति भए पनि दोहोरी खेल्नुभयो, हामीलाई पनि एक किसिमको इन्जोयमेन्ट भयो होइन?
हजुर।
के छ अब दाईसँग, दाईलाई केही कुराहरू छन्, सुझावहरू छन् अथवा सल्लाह दिउँ अथवा यी कुराहरू गरिदिए हुन्थ्यो प्रतिष्ठानले भन्ने त्यस्तो केही छ?
प्रतिष्ठानले चाहिँ हाम्रो डडेलधुरामा मैले यसपालि मात्रै डडेलधुराको लोकदोहोरी प्रतिष्ठानमा सदस्यता जमाउन सकेको छु र हामीले त्यही सदस्यता सदैव रहिराख्नको लागि हामीले गर्नुपर्ने कर्तव्य चाहिँ डडेलधुरामा पनि अब केन्द्रमै त लोकदोहोरी प्रतिष्ठानको भवन निर्माण भएकै छैन, अब डडेलधुरामा पनि लोकदोहोरी प्रतिष्ठान छ है भन्ने जस्तो सबैलाई लागोस् र त्यसको लागि अब दाइबाट के सहयोग हुन्छ, हामीले चाहिँ के गर्नुपर्छ, यही हो मेरो कुरा चाहिँ।
ल दाई।
कलावतीजी नमस्ते, आरामै बाटी निकै छौ ब?
हजुर आरामै। हजुर
अनि धन्यवाद, तपाईँ हाम्रो प्रतिष्ठानको साधारण सदस्यको रूपमा हाम्रो परिवारभित्र हुनुहुन्छ तपाईँलाई स्वागत पनि छ। अब अहिले भर्खरै भर्खरै डडेलधुरा यही हाम्रो चाहिँ यही कार्यकालमा चाहिँ त्यहाँ स्थापना भएको हो।
हजुर
हाम्रो लोकेन्द्रजी अहिले पुनः चाहिँ त्यहाँको अध्यक्ष हुनुभएको छ। अब उहाँले राम्रै काम पनि गरिराख्नु भएको छ। अझै राम्रो गर्नको लागि हामीले उहाँसँग बारम्बार सम्पर्क पनि गरिराखेका छौँ। अब रह्यो कुरा अब प्रतिष्ठान छ भन्ने गराउनको लागि जस्तो तपाईँ एउटा भवनकै कुराहरू, भौतिक पूर्वाधारका कुराहरू तपाईँले जुन गर्नुभएको छ त्यसका लागि तपाईँलाई धन्यवाद छ। अब त्यही हामीले त्यहाँ डडेलधुरामा रहनुभएका कलाकारहरूसँग चाहिँ पनि समन्वय गर्छौँ। र अहिले चाहिँ हामी 7 नम्बर प्रदेशको एउटा साधारण सभा, जिल्लाको साधारण सभा सकेर हाम्रो संयोजक विनोद बाजुरालेज्यू भर्खरै फर्किनु भएको छ र यही असोजको 10 गते डोटीमा हाम्रो त्यो प्रदेशको 7 नम्बर प्रदेशको सुदूरपश्चिम प्रदेशको अधिवेशन पनि हुँदैछ। तपाईँ त्यहाँ पनि आउनुहोला, हामी त्यहाँ छलफल पनि गरौँला के गर्दा राम्रो हुन्छ। डडेलधुराकै हकमा अब त्यहाँको हाम्रो मेयर साहब हुनुहुन्छ विपिन ओझाज्यू, उहाँसँग पनि मैले कुरा गरिराखेको छु। ल है, हाम्रो यो कलाकारको संस्थालाई कसरी अगाडि बढाउन सकिन्छ, त्यहाँको स्थानीय कला संस्कृतिको कसरी संरक्षण गर्न सकिन्छ र त्यसको नेतृत्व चाहिँ हाम्रो प्रतिष्ठानले लिन्छ र प्रतिष्ठानलाई राज्यले गर्नुपर्ने कुरा र स्थानीय सरकारले गर्नुपर्ने कुरामा चाहिँ ध्यान दिनु पर्यो। मैले उहाँलाई बारम्बार भनेको छु र उहाँसँग मेरो राम्रो सम्पर्क पनि छ। त्यसकारण हाम्रो मेयर साहब विपिन ओझाज्यू र हाम्रो चाहिँ त्यहाँको अध्यक्षज्यू लगायतको टिमहरू हामी सम्पर्क कुराकानी भइराखेको छ र हामी अब के गर्ने भन्ने विषयमा पनि अगाडि बढ्नेछौँ। कलावतीज्यू, तपाईँलाई धन्यवाद छ।
ल कलावतीज्यू, एकदम धन्यवाद छ तपाईँले राख्नुभएको विचार सँगसँगै दाईले त्यो उत्तर दिइसक्नु भएको छ।
Thank you.
डडेलधुराका सम्पूर्ण कार्य समितिलाई हाम्रो शुभकामना छ है त।
हुन्छ दाजु, धन्यवाद।
ल धन्यवाद छ। हामी बद्रि पंगेनी दाईसँग कुराकानी गरिरहेका छौँ, आम श्रोता साथीहरूको पनि विचारलाई लिइरहेका छौँ। सँगसँगै अवश्य पनि यी यस्ता खालका विचारहरू आउनुपर्छ र यी कुराहरू चाहिँ मन्थन हुनुपर्छ जस्तो लाग्छ।
अब उहाँले एकदम एकदम उहाँ एकदम उहाँले जुन कुराहरू राख्नुभयो, जुन ध्यान दिनुभयो, संस्थाप्रतिको जुन चासो उहाँले राख्नुभयो, मलाई लाग्छ उहाँ एउटा सङ्गठित भएर संस्थागत रूपमा चाहिँ अब लोकदोहोरी क्षेत्रको लागि केही गर्न सक्नुहुन्छ भन्ने लाग्यो। दोहोरी पनि गाउनु हुँदो रहेछ र उहाँलाई मेरो शुभकामना छ।
ओहो, अवश्य पनि। हामी अर्को टेलिफोन लिन्छौँ या लिँदैनौँ? बाहिर के छ, एउटा गीत राख्नु भन्ने हो, किनभने आज गीत हामीले सुनाउन पाएनौँ, कुरै एकदम बढी भइरहेको छ। हुन त यी आवश्यक कुराहरू छन् र दाईहरू जस्तो व्यक्तित्व आइसकेपछि हामीले संस्थागत रूपका र केही त्यस्ता कुराहरूलाई चाहिँ उजागर गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। त्यही किसिमले नै आज हामी अलिकति बढी टक्सोता पनि लाग्यौँ है। एउटा गीत सुनाउँदा बाहिर अहिले पछिल्लो समय दाईको आएको
पानी पकाएर बाक्लो हुँदैन, मान्छे फकाएर आफ्नो हुँदैन।
बाक्लो हुँदैन, आफ्नो हुँदैन,
यो विनोद बाजुरालीको शब्द सङ्गीतमा विष्णु माझीजी र मैले गाएको गीत हो यो। यो शुभारम्भ डिजिटलले बजारमा आएको छ।
बाट बजारमा आएको छ। ठिक छ, बाहिर मनोजजी हुनुहुन्छ, हामी यो गीत प्रस्तुत गर्छौँ थोरै, त्यसपछि हामी आउँछौँ। टेलिफोन गर्दै रहनुहोस्, हामी तपाईँका केही कमी विचारहरू चाहिँ लिन्छौँ। यतिखेर पनि यो गीत
आऊ माया अङ्गालोमा लाउ माया ढुक्कैले, पानी पकाएर बाक्लो हुँदैन, मान्छे फकाएर आफ्नो हुँदैन।
हामीले यही क्षेत्रमा कमायौँ कि। देशैभरबाट प्रसारित इन्द्रेणीको श्रृङ्खला तपाईँ सुन्दै हुनुहुन्छ। चर्चित लोकदोहोरी गायक, राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष बद्रि पंगेनी दाई हामीसँग हुनुहुन्छ र आज हामी विशेष गरी संस्थागतै कुराहरू बढी गरिरहेका छौँ। गीत सङ्गीतको क्षेत्र त निरन्तर अगाडि छ। विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा आउनुहुन्छ बद्रि पंगेनी, तपाईँहरूलाई मनोरञ्जन दिनुहुन्छ, सुख र दुःखको कुराहरू गर्नुहुन्छ। अनि तपाईँ खुसीमा हुनुहुन्छ भने नचाउनुहुन्छ, तपाईँ दुखीमा हुनुहुन्छ भने तपाईँलाई झनै नचाउनुहुन्छ।
किनभने त्यसरी नै अगाडि बढिरहनु भएको छ। देश विदेशका हरेक कार्यक्रमहरूमा व्यस्त पनि हुनुहुन्छ। सँगसँगै अहिले विशेष गरी राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालको यो भवन निर्माणको कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। सँगसँगै यसलाई नै अगाडि बढाउनको लागि बिहान बेलुका फेसबुकमा कहिलेकाहीँ फोटोहरू देखिन्छ, भवनकै वरिपरि नै घुमेको चाहिँ बद्री दाइलाई हामी पाउन सक्छौँ र समग्र कार्य समिति पनि त्यसरी लागिरहेको अवस्था छ। दाइ, अब यहाँ हामीले गीत त सुनाइरहेका छौँ होइन, गीत सङ्गीत भन्दा पनि आज धेरै यिनै कुराहरू भए। अब अलिकति यी कुराहरू अझै जोड्न पाए हुन्थ्यो भन्ने केही छ दाइ भवनकै सन्दर्भमा? हुन त सहयोगहरू कतिको आइरहेछ, सबै सहयोगी मनहरूले गर्दा नै आज प्रतिष्ठानको त्यो भवन बनिरहेको छ होइन?
अब चाहिँ म यो कार्यक्रम मार्फत के भन्न चाहन्छु भने हामीलाई जति पनि सहयोग गरिराख्नु भएको छ यहाँहरूप्रति हामी आभारी छौँ र यहाँहरूको यो मायाको घरलाई हामीले भत्किन दिने छैनौँ, हामीले मजबुत बनाउनेछौँ। र अर्को एउटा बाध्यता मैले यहाँ बोल्नुपर्ने समस्या के छ भने अचेल चाहिँ कतै यज्ञ लाग्यो, पुराण लाग्यो भने सहयोग चाहिँ बोलिहाल्ने, अझै यो यज्ञतिर महायज्ञतिर त सहयोग बोलिहाल्ने, त्यसपछि डोलीमा चढिहाल्ने, काहीँ घोडा चढ्ने हुन्छ चढिहाल्ने, बाजा बजाएर माला लगाइहाल्ने, पछि चाहिँ अनि त्यो सहयोग आनाकानी होइन दिँदै नदिने, त्यस्तो समस्या चाहिँ दोहोरी प्रतिष्ठान नेपालको भवन निर्माणका लागि सहयोग घोषणा गर्ने आदरणीय महानुभावहरूमा चाहिँ नआओस्, म त्यति कामना गर्न चाहन्छु।
अनि पछि त्यो दिनको लागि आनाकानी गर्ने, हरे गर्ने, दिँदै नदिने। नहोस्।
अब यो भवन चाहिँ अन्तिम अन्तिम तयारीमा छ। अब लगभग लगभग तपाईँको 1-2 दिनमा हजुरको चाहिँ यो ऊ सकिन्छ, 2-3 दिनमा सकिन्छ, हजुरको प्लास्टर सकिन्छ। त्यसपछि हामी अब कलर सलरतिर लाग्नेछौँ। भवन सकिने लागिसक्यो, तर तपाईँहरूले सहयोगको जुन घोषणा गर्नुभएको थियो त्यो चाहिँ के भयो यसो सोचिदिनु होला। म त्यति मात्रै आग्रह गर्न चाहन्छु। जसले बाँकी छ भन्नुभएको छ
साथीहरू जसले चाहिँ भन्नुभएको छ म यो गर्छु गर्छु भन्न धेरैको अगाडि बोल्नु भएको छ, ती आश्वासनहरू पुरा गरिदिनुहोस् है।
त्यो पुरा गरिदिनुहोस्, म त्यति मात्रै आग्रह गर्छु।
एउटा टेलिफोन आएको छ। नमस्कार हजुर।
हजुर नमस्कार।
नमस्ते, को बोल्नु कहाँबाट?
हजुर म डोटीको बटिकेदारबाट
डोटीको बदी केदारबाट। शुभ नाम के हो?
प्रेम घरती
प्रेमजी, सुन्दै हुनुहुन्छ हामीलाई डोटीमा?
मजाले सुन्दैछु भनौँ।
ल, अब बद्रि पंगेनी हामीसँग हुनुहुन्छ, तपाईँका के छन् सर्टकटमा राख्नु होला।
प्रेमजी नमस्ते,
हजुर नमस्कार। हजुरसँग कुरा गर्न पाउँदा एकदमै खुसी लागेको छ होइन।
thank you thank you. मलाई एकदम म त डोटी असाध्यै धेरै मन पराउने माया गर्ने मान्छे हो।
रोटी कति खानु भएको छ गरेर है?
मलाई डोटीको मुडभारा, जोरायल, बिपीनगर यी सबै बुडर होइन, सहजपुर सबै थाहा छ।
हजुर
बोक्ताङ, बोक्ताङ।
म सबै ठाउँमा पुगेको छु म डोटीको। तपाईँ कहाँ कतातिर पर्यो?
म ठ्याक्कै यो बिबीनगरभन्दा अलि माथितिर पर्छ है।
बिपीनगरभन्दा माथि है।
बिबीनगर।
तपाईँ बिपीनगरमा कस्तो राम्रो कति मिठो माछा पाउँछ नि, तपाईँलाई थाहा छ?
हजुर हजुर। किन नहुनु, अब हाम्रै स्थानीय है बजार हो।
ल ठिक छ। के छ अब तपाईँको विचार के छ आज दाइलाई चाहिँ कुरा राखौँ भन्ने केही छ भने राखिहाल्नु, समय एकदम अगाडि बढ्दैछ कि।
विशेष त हामी अब यो लोकदोहोरीको क्षेत्रमा भन्नुपर्दा होइन, हाम्रो दाइले एकदमै अगाडि बढाउनु भएको छ, उहाँ अध्यक्ष भइसक्यो भने, किनभने होइन एकदमै गीतहरू पनि धेरै राम्रा राम्रा आएका छन् र त्यही हो मैले खास कुरा राख्न पाउनु पर्दा होइन। अब यो खासमा दाइ के छ भने आजभोलि अब यो होइन, हुन त अब नराम्रो त भन्न खोजे होइन मैले, अब त्यही हो हजुर अध्यक्ष भइरहँदा यसमा अब कतिपय धेरै विकृतिहरू पनि छन्, त्यो विकृतिलाई रोक्नको लागि तपाईँले होइन के कदम चाल्नु भएको छ विशेष त है, त्यसलाई के त्यसमै म भन्न।
हस् हस्, एकदम। ल तपाईँ सुन्दै रहनु होला, दाइले भनिदिइहाल्नुहुन्छ र योभन्दा अगाडि पनि कुरा आइसकेको छ।
Premji thank you, thank you Premji. प्रेमजी अब ठिक छ तपाईँले भनेको। हाम्रो यो कार्य समिति निर्वाचित भइसकेपछिको पहिलो बैठकमै हाम्रो पहिलो एजेन्डा भनेकै विकृति विसङ्गतिलाई न्यूनीकरण गर्ने भन्ने नै हो र हामीले विभाग पनि बनायौँ। यसको यो विभागको चाहिँ संयोजक विनोद बाजुराको तपाईँको त्यतैतिरको हुनुहुन्छ, सुदूरपश्चिमको हुनुहुन्छ, उहाँले आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ।
सुदूरपश्चिमकै हुनुहुन्छ,
तपाईँले यति बुझिदिनुहोस् कि जस्तो पोहोर परार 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 जस्तो चाहिँ तिजको बेलामा पनि जस्ता पनि गीतहरू आउँथे, ती गीतहरू अब ड्रेसका कुराहरूमा पनि कति कम्प्लिट हुन्थ्यो। अहिले तपाईँले मूल्याङ्कन गरिदिनुहोस्, त्यो कम हुँदै गएको छ, त्यो हामी दावाका साथ भन्छौँ।
त्यो कम हुँदै गएको छ। हो हो हो,
त्यस्ता गीतहरू रेकर्ड भएका छैनन्। यसको कारण के हो भने हामीले हाम्रो यो विकृति विकास विसङ्गति न्यूनीकरण विभागका प्रमुख विनोद बाजुरालीज्यूको अध्यक्षतामा हामीले हरेक वर्ष के गर्छौँ भन्दा नेपालभरका चलेका धेरैजसो चाहिँ स्टुडियोका चाहिँ सञ्चालकज्यूहरूलाई हामीले हाम्रो कार्यालयमा बोलाएर एउटा बैठक बस्छौँ।
पोहोर पनि बस्यौँ, यसपटक पनि बस्यौँ। त्यसपछि उहाँहरूले चाहिँ त्यस्ता नराम्रा गीतहरू जुन समाजमा पाच्य नहुने किसिमका शब्दहरू, त्यस्ता गीतहरूलाई चाहिँ रेकर्डै उहाँले नगरिदिने हामीलाई चाहिँ बाचा गरिदिनु भयो, लिखित रूपमै उहाँले बाचा गरिदिनु भयो र त्यसलाई कार्यान्वयन पनि गरिदिनु भयो।
त्यो अनुसार काम पनि भएको छ।
कुनै पनि स्टुडियोले त्यस्ता गीतहरू अक्कल झुक्कल काहीँ भयो भने पनि त्यसलाई फेरि सच्याउने कामहरू भएका छन्।
हो।
त्यति मात्र होइन, अहिलेको कार्य समितिमा रहेका सबै कलाकारहरू, गायिकाहरू, विशेष गरी अब जस्तो देवी घरती, पूर्णकला विशी, राधिका हमाल होइन, जानकी तार्मी मगर जति पनि हुनुहुन्छ उहाँहरू सबैले लगभग लगभग यस वर्ष पनि उहाँहरूले 10-10वटा जति गीतहरू रिजेक्ट गर्नुभयो होइन।
हो।
म शब्दहरू मन नपरेर त्यस्ता विकृति किसिम भित्र्याउने किसिमका शब्दहरू हुन्छन्, कुनै नपस्ने किसिमका शब्दहरू, त्यो म गाउँदिनँ भनेर उहाँले चाहिँ त्यस्ता गीतहरूलाई चाहिँ रिजेक्ट गर्नुभयो। यी विभिन्न कारणले गर्दाखेरि अहिले त्यस्ता गीतहरू जस्तो अब गीत लेख्ने अब हाम्रो शिव हमालज्यू हामीसँगै हुनुहुन्छ होइन, कृष्ण रेवलीज्यू गीत बनाउने हामीसँगै हुनुहुन्छ, कुलेन्द्र विश्वकर्माज्यू हामीसँगै हुनुहुन्छ।
हो हो, एकदम उहाँले यो कुरा अब पाइसक्नु भएको छ र श्रोताहरू पनि
उहाँहरू सबैको चाहिँ सहयोगमा पहलमा अहिले हामीले त्यस्ता तपाईँले भने जस्तो विकृति छ जस्तो चाहिँ लाग्दैन। केही छ भने हामी त्यसलाई हटाउने प्रयास चाहिँ गर्नेछौँ।
अवश्य भन्दै अब हामी प्रस्तुतिको अन्त्यतिर आइसकेका छौँ। कुराकानी त जति गरे पनि यो कहिले पनि सकिँदैन, अझ धेरै गरौँ गरौँ जस्तो लाग्छ। आम श्रोताका विचार जति नै पनि हुन्छ, एक दिन 2 घन्टा गर्नुपर्ने भयो।
अब एक दिन चाहिँ 2 घन्टा गर्नुपर्ने हो तपाईँकोमा।
र सबै मेचीदेखि महाकालीसम्मका साथीहरूलाई हामी चाहिँ उहाँहरूकै समस्या लिँदै र समाधान गर्दै हामी कुरा अगाडि बढाउँछौँ, यो जानकारी पनि गराएँ।
हजुर,
अब अन्त्यतिर सोद्धा मैले पनि त्यो भवनको लागि केही गरौँ भन्ने सोच हिजोको दिनदेखि नै थियो र आज दाइ प्रत्यक्ष रूपमा सँगै हुनुहुन्छ है।
होइन, पहिला तपाईँले जग्गा खरिदमा पनि तपाईँले सहयोग गर्नुभयो।
अब खरिदमा पनि भयो, भवनमा पनि गरौँ भन्ने एउटा मलाई, किनभने त्यो हाम्रो संस्था भएको हिसाबले मैले हुन त पैसा जति दिए कहिले पनि पुग्दैन होइन, त्यही पनि सानो एउटा चाहिँ दाइलाई मैले यतिखेर उद्घोष गरेँ 15,555 रुपियाँ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपाललाई मैले दाइ यतिखेर दाइलाई हस्तान्तरण गर्ने।
हजुर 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 हजुर, ओहो हजुर, ओहो, ल thank you thank you thank you so much. तपाईँ यस्तो चाहिँ सहयोगी हुनुहुन्छ कि घोषणा होइन, डाइरेक्ट चाहिँ तपाईँले सहयोग नै पुर्याउनुहुन्छ। योभन्दा अगाडि पनि तपाईँले स्टेजमै होइन, भृकुटी मण्डपमै तपाईँले प्रदान गर्नुभएको थियो।
चेक काटिदिएको थियो।
Thank you so much. यो तपाईँले दिएको यो अङ्कमा मात्रै चाहिँ यो 15,555 छ, तर यो हाम्रो भावनामा चाहिँ यो अरबौँको चाहिँ रूपमा हामीले यसलाई ग्रहण गऱ्यौँ। Thank you so much, thank you thank you
हस्, thank you. हस् दाइ, हाम्रो निम्तालाई सहर्ष स्वीकारेर आम श्रोता दर्शकसँग सही नै रहिदिनु भयो र यो अहिले समय त पुगेन, अलिकति समय हामीले स्टुडियोको लिइसक्यौँ।
thank you. हजुर हजुर,
दाइ एकदम यहाँलाई thank you भन्न चाहन्छु।
thank you so much, thank you so much. तपाईँको कार्यक्रम यो देश विदेश जताततै लोकप्रिय अझ बनोस्, छ अझ बनोस्। अझ विशेष गरी मेरो आफ्नो उमा चाहिँ यो प्रोग्राम चाहिँ सुदूरपश्चिममा अलिक बढी हेरेको पाउँछु है मैले तपाईँको। त्यस कारण तपाईँको कार्यक्रममा अलिकति सुदूरपश्चिमका भाकाहरू, देउडा गीतहरू, यस्ता गीतहरूलाई अलिक बढी तपाईँले चाहिँ महत्त्व दिनु होला, मेरो यो चाहिँ आग्रह छ।
हस् हस्, धन्यवाद दाइ।
Thank you, thank you.
भन्दै आजको लागि कार्यक्रम इन्द्रेणीबाट राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालका अध्यक्ष आदरणीय मेरो दाई बद्रि पंगेनी सँगै तपाईँको मनको साथी चन्द्रमणि गौतम बिदा हुन्छ। यहाँको पल शुभ रहोस्, परिवर्तन सम्भव छ।